रूपन्देही जिल्लाको जानकी नगरमा छौँ। मेरो पृष्ठभूमि देखेर पनि तपाईँले थाहा पाइसक्नु भएको छ, पछिल्लो समय अमृता खत्रीको रहस्यमय मृत्यु प्रकरणले देश तातिरहेको अवस्था छ। अमृता खत्रीको मृत्यु भएको पनि आज 6 दिन पुग्यो। लगभग 5 दिन जति आन्दोलन चलिरहेको छ। मृत्यु नभई यो रहस्यमय मृत्यु प्रकरणमा यो आत्महत्या नभई घर परिवारद्वारा हत्या गरिएको भन्दै यति बेला स्थानीय घर परिवार आन्दोलनमा हुमिएको छ। यस विषयमा पछिल्लो समय अमृता खत्रीको न्यायको विषयमा र अन्य यो प्रशासनिक क्षेत्र भनौँ अथवा प्रहरी प्रशासनले अनुसन्धानको क्रमलाई कहाँसम्म पुर्याएको छ भनेर हामीसँग जानकारी दिनका लागि मृतक अमृता खत्रीका दाजु हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार।
हजुर नमस्ते।
हजुर, पछिल्लो समय यो तपाईँको बहिनीको मृत्युवरणले एउटा चाहिँ रहस्यमय मृत्यु प्रकरणले तपाईँहरूले दाबी गरिरहनु भएको छ, यसलाई चाहिँ यो आत्महत्या नभई मृत्युवरण गराउनु पुगेको यो हत्या नै हो भनेर दाबी गर्नुभएको छ। यसको पछिल्लो अनुसन्धानको प्रक्रिया कहाँसम्म पुग्यो? तपाईँहरूलाई प्रहरीसँग पनि प्रहरीले पनि केही जानकारी गराएको होला, पछिल्लो समयको अपडेट बताइदिनु न।
यो क्रममा आज हिजो चाहिँ हामी पोस्टमार्टम गरियो। पोस्टमार्टम गरेर हजुरको यो भित्री यो चिरेर चाहिँ हामी काठमाडौँ भोलि अब आज एक दुई दिनमा चाहिँ हजुरको रिपोर्ट निस्किन्छ भन्नुभएको छ अस्पतालबाट। त्यो रिपोर्ट निस्किसकेपछि चाहिँ हजुरको भित्रपट्टिको यो अर्ग्यान्सहरूलाई चाहिँ हामी काठमाडौँ टिचिङ अस्पतालमा चाहिँ ल्याबमा पठाउँदैछौँ। हजुरको फोरेन्सिक ल्याबमा चाहिँ फोरेन्सिक ल्याबबाट चाहिँ हजुरको के रिपोर्ट आउँछ अनि त्यसपछि चाहिँ फेरि अर्को अपडेट आउला हामीलाई। अहिलेसम्म चाहिँ हाम्रो अपडेट चाहिँ के अरे अहिले चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ पोस्टमार्टम चाहिँ भइसक्यो।
हजुर, तपाईँहरू 5 दिनदेखि यो आन्दोलनमा हुमिरहनु भएको छ। खासमा प्रहरी अनुसन्धानप्रति तपाईँहरूको सशङ्कित भएर हो अथवा के कारणले यो आन्दोलन गर्नुपर्ने जरुरी के थियो त्यस्तो?
हाम्रो बहिनीको हत्या प्रकरणमा चाहिँ हामीलाई चाहिँ पहिलेबाट चाहिँ यो हत्याको छानबिन चाहिँ एउटा सिआइबी टोलीले गरोस् भन्ने थियो। सिआइबी टोली पनि सायद अब आज एक दुई दिनभित्रमै आएर घटनाको छानबिन चाहिँ सुरु हुन्छ भन्ने कुरा चाहिँ हामीलाई एसपी साहबले चाहिँ भन्नुभएको छ।
हजुर, आन्दोलनको क्रममा केही दिन अगाडि भनौँ धरपकड पनि भयो तपाईँहरूमाथि नै प्रहरी जाई लागेको अवस्था थियो र अन्य विभिन्न व्यक्तिहरूमाथि प्रहरी जाई लागेको थियो। यस विषयमा चाहिँ तपाईँहरूको के भन्नुहुन्छ? यो प्रहरीले यसरी आन्दोलनकारीमाथि हात हाल्नु कतिको उपयुक्त थियो? के छ तपाईँहरूको विचार?
हामी चाहिँ त्यस दिन एकदम शान्तिपूर्वक आन्दोलन हजुरको इलाका बाहिर गरिरहेका थियौँ। त्यसै क्रममा चाहिँ हजुरको डिएसपी साहब आएर हामीलाई चाहिँ नाना थरी गाली गर्दै तितिर र बितिर पार्नुभयो, जुन घटना चाहिँ एकदमै निन्दनीय गर्छौँ हामी। त्यो गरिसकेपछि बल्ल हाम्रो दर्ता भयो, केस चाहिँ बल्ल दर्ता दिनुभयो। केस दर्ता भइसकेपछि हजुरको हिजो बल्ल पोस्टमार्टम भयो। पोस्टमार्टम भइसकेपछि हजुरको अब रिपोर्ट आउन हजुरको एक दुई दिन समय लाग्छ भन्नुभएको छ। सायद भोलि या पर्सि चाहिँ पोस्टमार्टम रिपोर्ट पनि आउँछ। त्यो रिपोर्ट आइसकेपछि चाहिँ हामीले चाहिँ त्यो रिपोर्टसँगै हामी काठमाडौँ टिचिङ अस्पतालमा चाहिँ बडी अर्ग्यानहरू चाहिँ पठाउँछौँ। अनि अरू चाहिँ हजुरको अर्को पार्ट हजुरको सिबिआईको पनि हजुरको अनुसन्धान चाहिँ हजुरको सायद भोलि या पर्सिबाट सिबिआई टोली आइसकेपछि छानबिन पनि हजुरको तीव्र गतिमा अगाडि बढ्नेछ सर।
कतिको आसक्त हुनुहुन्छ तपाईँहरू चाहिँ प्रहरीले निष्पक्ष रूपमा स्वच्छ रूपमा चाहिँ न्याय सम्पादन गर्नेछ अथवा अनुसन्धान गर्नेछ? न्याय सम्पादन त अदालतले गर्ला, तर प्रहरीले गर्ने अनुसन्धान चाहिँ स्वच्छ निष्पक्ष हुनेछ भनेर तपाईँहरू चाहिँ कतिको आशावादी हुनुहुन्छ?
यस्तो छ, अब हामीले कुनै न कुनै एउटा निकायलाई विश्वास गर्नुपर्ने हुन्छ। अब कि त विश्वासै लाग्दैन भने कि त आफै गर्नुपर्ने हुन्छ। एउटा विश्वास गर्ने निकाय भनेकै हजुरको प्रहरी हुनुहुन्छ। प्रहरीद्वारा भन्दा पनि हामीले अलिकति विश्वास नलागेर हामीले चाहिँ सिबिआई टोलीबाट नै हाम्रो केसको चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ भनेर पहिलेबाट माग थियो। त्यो पनि हजुरको आउँदै हुनुहुन्छ सिबिआई टोली आएर चाहिँ भोलि पर्सिबाट चाहिँ।
यो भनिरहँदा एक थरी मान्छेहरूले प्रहरीले चाहिँ एउटा एक किसिमले अनुसन्धान अगाडि बढाइरहेको छ, पोस्टमार्टम पनि गरिसक्यो, त्यसको चाहिँ बाँकी विवरण आउन बाँकी नै छ। नेपालको न्याय प्रणाली पनि सशक्त नै रहेको छ, तर किन यो सडकमा चक्काजाम गरेर एउटा चाहिँ आन्दोलन जारी राखेर यसको अर्थ चाहिँ के हो भनेर एक थरीहरूले टिका टिप्पणी गरेको सामाजिक सञ्जालमा पाउँछौँ। यस विषयमा चाहिँ तपाईँले क्लियरिफिकेसन दिँदा कसरी दिन चाहनुहुन्छ, कसरी स्पष्ट पार्न चाहनुहुन्छ?
यो आन्दोलन भनेको हजुरको सबै जनसमुदायबाट आफ्नो ठाउँबाट एउटा नारीको हत्या व्यवस्थित तरिकाले हत्या भएको छ, आफ्नो ठाउँबाट यसलाई एउटा अवेरनेस तरिकाले पनि आउनुभएको छ, सबैलाई जनचेतना दिनको लागि पनि आउनुभएको छ। प्लस हजुरको यस्ता खालका घटनाहरू चाहिँ भोलि बिहान नदोहोरिउन्, आज दुःख मलाई परेको छ, भोलि दुःख हजुरलाई पर्न सक्छ, हजुरलाई पर्न सक्छ, जसलाई पनि पर्न सक्छ। अनि यो त्यो भन्दै गर्दाखेरि यो आन्दोलन हजुरको अलिकति अझै पनि त्यो दबाब चाहिँ दिइराख्नको लागि पनि यो आन्दोलन चाहिँ हजुरको जारी नै छ। हजुरको एकदम शान्तिपूर्ण छ, हामीले कसैलाई अवरोध गरेको छैनौँ। एकतिर हजुरको बाटो सञ्चालित छ, हामी एकतिर मात्रै बाटो अवरुद्ध गरेर शान्तिपूर्वक तरिकाले आन्दोलनलाई चाहिँ हामी जबसम्म न्याय पाउँदैनौँ तबसम्म चाहिँ यो एकतर्फी आन्दोलन चाहिँ हामी जारी नै राख्नेछौँ।
हजुर, तपाईँहरूले आरोप लगाइरहेको त्यो दोषी छ, जुन त्यस्तो दोषीलाई चाहिँ कस्तो खालको कारबाही हुन तपाईँहरूले चाहिँ यस्तो खालको कारबाही होइदियोस् भन्ने चाहनुहुन्छ, कस्तो कारबाही चाहिँ तपाईँहरूले चाहनुहुन्छ? जो दोषी तपाईँहरूले भनिरहनु भएको छ, यद्यपि कानुनले चाहिँ यसलाई चाहिँ न्यायिक निकायले चाहिँ निरूपण गर्ला।
अब मलाई सोध्नुहुन्छ भने त मैले के भन्छु भन्दाखेरि एउटा हत्यारालाई चाहिँ फाँसी नै हुनुपर्छ, जस्तै अरू देशमा छन्, तर नेपालमा त्यो व्यवस्था छैन। नेपालमा हजुरको आजीवन जेल सजाय छ। त्यो कानुन बमोजिम चाहिँ हाम्रो पनि माग त्यही नै हो। आज एउटा हत्यारालाई चाहिँ आजीवन जेल सजाय हुनु पर्यो, एउटा समाजबाट बहिष्कृत हुनु पर्यो भन्ने चाहिँ हो।
जस्तो एकाथरीको टिप्पणी चाहिँ के पनि हुने गर्छ भन्दा यति घटना भइरहँदा पनि महिलामाथि जो मृतक महिला हो अथवा हत्या गरिएको महिला हो उसको चारित्रिक गुणमाथि नै शङ्का उपशङ्का गरेको पाइन्छ हाम्रो समाजका कतिपय व्यक्तिहरूद्वारा। यसलाई चाहिँ तपाईँले कसरी चिर्न चाहनुहुन्छ?
यो चाहिँ हजुरको 100% हत्या नै हो। त्यही भएर हाम्रो केस रजिस्टरै हजुरको कर्तव्य ज्यान मुद्दा चलाइएको छ।
हजुर,
यो हत्या एकदम रहस्यमय छ। पहिला यसलाई
भनेको प्रहरीले पनि कर्तव्य ज्यान मुद्दामै मुद्दा दर्ता गरेर अहिले चाहिँ अनुसन्धान जारी राखेको हो के छ?
जारी हो, यो हाम्रो यो घटना नै हजुरको कर्तव्य ज्यानमा नै हजुरको रजिस्टर भएको छ। हो,
हजुर, पहिला चाहिँ यो कर्तव्य ज्यान मुद्दामा नभई आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता गर्ने भन्ने कुरा पनि आएको थियो।
अब त्यो कुरा हजुरको पहिला हजुरको काउन्सिलिङ गर्दाखेरि चाहिँ यसलाई चाहिँ हजुरको कर्तव्य ज्यान मुद्दा नभई यसलाई चाहिँ दुर्व्यसनमा चाहिँ गरौँ भन्ने कुरा थियो। तर हामी चाहिँ 100% नै छौँ कि यो दुर्व्यसन नभएर यो कर्तव्य ज्यानै हो, यो हत्या नै हो भन्ने तरिकाले चाहिँ त्यही भएर हामी चाहिँ यसलाई चाहिँ कर्तव्य ज्यानमै दर्ता गरेका हौँ।
हुन्छ, हस्, धन्यवाद सर।
हस्, धन्यवाद।
अमृताको मृत्यु हुने दिन अमृताले तपाईँलाई म्यासेज गरेको भन्ने खबर आएको थियो नि त,
हजुर
त्यो मेसेजहरू पनि हामीले पाइसक्यौँ होइन।
हजुर हजुर।
अनि कति मिनट अगाडि म्यासेज गरेको हुनुहुन्थ्यो त उहाँले?
बहिनीले मलाई हजुरको बहिनीको हस्पिटलमा एडमिसन भएको हजुरको 9:50,
हजुर।
त्यो पनि हजुरको ब्रड डेड गरेर डिक्लेयर गरेको छ हस्पिटलबाट।
हजुर।
बहिनीले मलाई म्यासेज गरेको हजुरको जब म घर आइपुगेँ म्यासेज हेर्दाखेरि हजुरको लगभग 9:30, 31, 32 म्यासेज भनौँ न, त्यो म्यासेजहरू चाहिँ घर आइसकेपछि हेरेँ।
हजुर। अनि आज इलाकामा हजुर चाहिँ खास के कारण के काम भइरह त यो इलाकामा अनि भैरवा जान भन्दै हुन्थ्यो अस्ति सरले।
त्यो कुराहरू त मैले अघि प्रेस विज्ञप्तिमा पनि भनिहालेँ। हाम्रो भैरवामा सिडिओ कार्यालयमा हिजो के के मिटिङ भयो र के के कुराहरू सम्बोधन भयो भनेर।
हजुर। हजुर।
अब अहिले चाहिँ इलाकामा यो फोनहरू छन्, फोनहरू चाहिँ सङ्कलन उता फोनहरू चाहिँ दिन जाँदैछु म चाहिँ अहिले।
हजुर। कसको फोन चाहिँ भन्नुभयो?
फोन हजुरको बहिनीको फोनको पासवर्ड चाहिँ अब भान्जालाई मात्रै थाहा छ, त्यो फोनको पासवर्ड दिन पनि उहाँ पुग्नुपर्ने हुन्छ होइन।
ए हजुर। हजुर।
अनि अलिकति डकुमेन्टहरूमा साइन गर्नुपर्ने छन्, त्यसको लागि पनि म इलाका पुग्दैछु।
कहाँसम्म यो केसको उस फाइल चाहिँ कहाँसम्म पुग्यो अनि के भइरह नि?
केसको फाइल त हजुरको आज पोस्टमार्टम भयो, अब बल्ल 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 त हजुरको प्रोसेसमा लाग्दैछ। हजुरको
पोस्टमार्टमको रिपोर्ट आयो होला नि त है? के भन्यो रिपोर्टमा?
हजुर आयो।
छैन रिपोर्ट हजुरको
आएको छैन?
आएन।
ए
भर्खरैको भर्खर त आउँदैन होला होइन।
अनि अमृताले हजुरलाई घर पक्षले यस्तो यस्तो गर्थ्यो भनेर केही कुरा भन्नुहुन्थ्यो?
आज पोस्टमार्टम भयो बल्ल।
यो घटनाक्रम अहिले भर्खरै नभएर हजुरको केही विगत केही वर्षबाट नै हजुरको अलिकति फ्यामिलीमा खटपट खटपट त भइरहेको हुन्थ्यो।
अब ती खटपटहरूलाई चाहिँ हामीले अलिकति सामान्य रूपमा नै लिइयो। त्यो खटपटहरू अब नर्मल्ली प्रायःजसो घरमा अलिकति बुढाबुढीको सासू ससुराहरूको ठ्याकठुक ठ्याकठुक त हुन्छ जहाँ पनि।
हजुर।
त्यो कुराले गर्दाखेरि पनि हामीले त्यो घटनाहरूलाई सामान्य तरिकामा लिइयो।
जस्तो अब यस्तो भनेर अब तपाईँको यहाँबाट माइतीबाट घर जाने बेलामा उहाँ घरबाट पक्षबाट चाहिँ छिटो आउने भए आइज, नत्र तेरो छोरालाई मारिदिन्छु भन्ने कुरा थियो खास।
मारिदिन्छु भन्ने कुरा होइन, तेरो छोरालाई जे पनि हुनसक्छ, तँ चाहिँ छिटो घर आइहाल भन्ने कुरा चाहिँ भने त्यो रेकर्ड पनि छ बहिनीको।
हजुर। रेकर्ड त्यो रेकर्ड चाहिँ हामीले
त्यो रेकर्ड चाहिँ बहिनीको फोनमा छ।
हजुर।
बहिनीको फोनमा चाहिँ प्रत्येक कुराहरू रेकर्ड हुन्छ, हामीसँग चाहिँ छैनन् रेकर्ड।
हजुर। छैन।
हजुर,
मोबाइलमै छ
त्यो रेकर्ड त हजुरको अनुसन्धानको क्रममा प्रहरीले भेटिहाल्छ त्यो रेकर्ड चाहिँ।